आखिर पैसा गयो कहाँ? तपाई आश्चर्य मान्न सक्नुहुन्छ, आखिर पैसा कहाँ हरायो? यहाँ हरेक व्यक्ति पैसा खोजीमा दौडिरहेका छन्। आज मजदुरको गोजीबाट पैसा हराएको छ, ठेकदारको गोजीबाट पैसा हराएको छ, उद्योगी, होटल, किराना, कपडा, कृषक सबै किसिमका व्यवसायीको खाताबाट पैसा हराएको छ। बजारबाट ग्राहक हराएका छन्। हिजो आज माग्नेहरूको बजारमा पैसा हराएको थाहा पाएछन्, उनीहरूले माग्न आउन छाडेका छन्। सबै सोधिरहेका छन्, आखिर पैसा कहाँ हरायो? म हिजो आज सहरका गल्ली गल्ली, कहिले गाउँका घर घरमा गइरहेको छु। कोही पैसा छ भन्दैमा भन्दैन। हिजो धनी जस्तो देखिने व्यक्ति आज एकाएक गरिब जस्तो देखिएका छन्। यहाँ गरिब त के कुरा गर्नु, सधैँ गरिब नै छ। उसलाई बजारमा पैसा हराएको खासै चिन्ता छैन। हिजो आज एकाएक सहकारी संस्थाबाट सर्वसाधारण ग्राहकको बचत पैसा हराएको छ। यता सहकारी संस्था अगाडि बचतकर्ता लिनेहरूको ग्राहकको भिड लागेको छ। सहकारीका मालिक सहकारी पैसा लिएर फरार भएका छन्। ज्यान जोगाउन फरार भएका उनीहरू पैसा लिएर त्यो उनीहरू नै जानुन्। सहकारीबाट पैसा हराएकोमा सरकार बोल्दैन, स्थानीय निकाय बोल्दैनन्। सहकारीका मालिकलाई कारबाही कसले गर्ने? सरकार नै उनीहरूको छ। सहकारीका मालिक नै उनीहरू हुन्, कारबाही कसले गर्ने? आज सहकारीबाट पीडित जनता आन्दोलनमा छन्। सरकार सुनेको नसुने झैँ गर्छ। यहाँ बैङ्क भनिरहेको छ लगानी गर्ने पैसा छैन, व्यवसायिक ब्याज तिरेका छैनन्। सरकार भनिरहेको छ कर्मचारीलाई तलब खुवाउने पैसा छैन। औद्योगिक भनिरहेका छन् कच्चा पदार्थ ल्याउने पैसा छैन। त्यसैले उद्योग चल्न सकेको छैन। उद्योग नचलेपछि कामदारलाई दिने पैसा छैन। ठेकदारले भनिरहेका छन् सरकारले पैसा निकासा गरेको छैन। मजदुर भनिरहेका छन् उद्योग ठेकदारले ज्याला पैसा दिएको छैन। किराना होटल व्यवसाय भनिरहेका छन् उधारो लिएर गएका कामदारले पैसा दिएको छैन। वृद्ध वृद्धा सोधिरहेका छन् हाम्रो बैङ्कमा सरकारले वृद्ध भत्ता कहिले हालिदिन्छ, आखिर पैसा कहाँ छ? न त यहाँ बैङ्कसँग छ, न त सरकारसँग नै। आखिर पैसा कहाँ गयो? सडकदेखि सदनसम्म सबैले सोधिरहेका छन् पैसा कहाँ गयो? सरकार खोजिरहेको छ पैसा कहाँ गयो? सरकार राष्ट्र बैङ्क भनिरहेका छन् बिस्तारै ठिक हुँदैछ। यता व्यवसाय बैङ्क वित्तीय संस्थाको ब्याज दर बढी भएको भन्दा सडकमा चिच्याइरहेका छन्। सहरमा आधा सटर बन्द हुँदैछन्, व्यवसाय पलायन हुन थालेका छन्। दैनिक जसो कुनै न कुनै व्यवसायीले आत्महत्या गरेको समाचार आइरहेको छ। देशमा रोजगारी नभएपछि युवायुवती मेनपावर दलालको खोजीमा भौतारिरहेका छन्। दलालले युवालाई युरोप सपना देखाएर करोडौँ उठाएर बेपत्ता छन्। सरकार भनिरहेको छ देशमा रोजगारी वातावरण सिर्जना हुँदैछ। सरकार भनिरहेको छ अर्थतन्त्र ठिकठाक चलिरहेको छ। केही समय अगाडिका अर्थमन्त्रीले भन्दै थिए पैसा कता हरायो, कसैले सिरानीमुनि लुकायो कि म खोज्दैछु भन्दै थिए। उनी आफै हराए। हिजो आज कता छन्, कतै उनी आफैले लुकाएको पैसा सिरानीमुनि खोज्दैछन्। उनी आफै जानुन्। अहिले नयाँ अर्थमन्त्री आएका छन्, उनी पनि पैसा कहाँ हरायो, राज्यको ढुकुटी कसले कब्जा गर्यो भन्दै कहिले कर्मचारीलाई थर्काएका छन् त कहिले व्यवसायीलाई। उनी पनि पैसा खोज्दा खोज्दै कति बेला हराउने हुन् उनी आफैलाई थाहा छैन। उनलाई पनि आरोप लाग्ने गरेको छ तस्करीसँग मिलेर काम गरे। बजारमा पैसा छैन सबैलाई थाहा छ, तर दैनिक उपभोग्य सामान मूल्य बढेको बढै छ। बजारमा व्यापार छैन तर बच्चा बच्चीको फी बढेको बढै छ। यहाँ पैसा बिना डाक्टरले उपचार गर्दैन, पैसा बिना विद्यालयले विद्यार्थी भर्ना गर्दैन। बाबुसँग पैसा नभएको छोराछोरीलाई थाहा छैन। हिजो आज पैसा बिना मलामी आउँदैनन्, तर सरकार भनिरहेको छ सबै ठिकठाक चलिरहेको छ। ब्याङ्क वित्तीय संस्थाको तनाव कसरी खेपेका होलान्? आजसम्म व्यवसायीहरूले व्यवसायको लागि ऋण लिएको हुँ, पार चलेको छैन। ब्याङ्क वित्तीय संस्था थाहा छ सबै कुरा। बजारमा व्यापार चल्न सकेको छैन, तर पनि उनीहरू किस्ता ब्याज माग्न छाड्दैन। हिजो आज पसल खोल्न मन लाग्दैन, खोलिहाले ग्राहकभन्दा धेरै बैङ्क साहु आउन थाले, साथीभाइ कराउन थाले। यी सबै कसलाई सुनाउने, कसलाई भन्ने? सुन्ने सरकार छैन। सरकार नभए पनि होइन, घर अगाडि सरकार छ, त्यो कर उठाउन मात्र जानेको छ, समस्या बुझ्दैन। त्यसलाई के सरकार भन्नु? नभए सामन्ती हुन्, सुन्ने हाम्रो कुरा लेख्ने कुनै पत्रकार हुन्। उनीहरू पनि अहिले आफै समस्यामा छन्। आफै समस्या भएको बेला कसको समस्या सुन्ने, कसको समस्या लेख्ने? उनीहरू नै समयमा तलब पाउन सकेका छैनन्। व्यापार नभएपछि घरबेटीलाई भाडा तिर्नै पर्ने, छोराछोरी स्कुल फी तिर्नै पर्ने, बाँच्नका लागि एक छाक खानै पर्यो। के सरकार सबैलाई भनिदिए, पहिला हामीलाई बाँच्न दे, हामी बिस्तारै तिर्नेछौँ तिम्रा ऋण, तिमीलाई कर, हाम्रो बाध्यता बुझिदे। एउटा मजदुरले ज्याला किन पाएन? किसानले उत्पादन गरेको तरकारीको मूल्य किन पाएन? बजारमा ग्राहक किन आएन? आखिर बजारबाट पैसा कहाँ गयो? सरकार आफै भनिदे, हामीलाई यहाँ बाँच्ने गाह्रो भयो। सरकार पैसा कहाँ हरायो? यो पैसा कहाँ गयो भन्ने सब्जेक्टमा रातो सेतो पार्टीमा प्रकाशन भएको 2080 भदौ 1 गते प्रकाशन भएको हो।